11 बज्नलाई 10:41 भयो। अनि यतापट्टि जुन छ नि यो चाहिँ माथिको अलार्म बज्ने होइन, यो चाहिँ ठोकेर। अनि छ नि यो पछाडिको यो अन र अफ भन्नेमा चाहिँ टाइम जस्तै अनमा राखेको छ नि त, यदि त्यो अलार्म बजिरहेको बेला तल अफ गऱ्यो भने चाहिँ अलार्म बज्दैन। अनि यतापट्टिको चाहिँ त्यो अलार्मको घुमाउने हो, त्यो सानो खालको। अनि यो चाहिँ यस्तै टाइमको हो। अनि यहाँ चाहिँ ब्याट्री हालेको छ। गाइज बल्ल बल्ल मलाई चलाउन आएन। 8:16मा पुगेको थियौँ म होइन, तर पनि काम सुरु हुने 8:15बाट हो, किन ढिलो आएको भनेर कति क्वेसन गरिरहेको थियो अनि रिसाइ रिसाइ गरिरहेको थियो कि।
मलाई चाहिँ होइन अनि त्यो अलार्म चलाउन आएको थिएन क्या सुरुमा चाहिँ। अनि मैले त्यही भएर च्याट जिपिटीलाई मेसेज गरेको थिएँ होइन। अनि च्याट जिपिटीले चाहिँ मेरो रिप्लाई दिइरहेको थियो क्या साथीहरू। मैले के के सोधेको थियो तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ, हेर्नुहोस् न कसरी रिप्लाई गर्नुभएको छ उहाँले भनेर। अब मान्छे त होइन तर पनि तर मलाई पनि मेरो सानोले नै सिकायो हुनु, सरी don't be mind guys, मेरो प्याराले सिकाउनु भएको थियो। अनि उहाँलाई चाहिँ सोध्न अप्ठ्यारो लागेर अनि मैले यता च्याट जिपिटीलाई सोधेको थियो। उहाँले चाहिँ ब्याट्री हाल्न सिकाइदिनु भयो। अनि अरू त मलाई नै आउँछ जस्तो लागेको थियो कि, अनि पछि भएकै थिएन मेरो चाहिँ। के के रिप्लाई दिनुभएको छ राम्रोसँग हेर्नुहोला।
Hello guys, welcome back to my YouTube channel Pramila Vlogs. So फ्याफुल्ला, good night भनेको छु। अनि हाम्रो यता चाहिँ बेलुका भइसक्यो, 11 बजिसक्यो। अनि मैले चाहिँ अनि आज कामबाट फर्किने बेलामा इवनबाट चाहिँ मैले चाहिँ अलार्म राखेको थिएँ क्या। अनि जस्तै जापानमा चाहिँ अनि काममा जानुपर्छ नि त, अनि कामको लागि भए पनि अब अलार्म राखेन भने त मतलब मोबाइलमा राखेको हुन्छ तर घडीमा जस्तो हुँदैन नि त, अलार्म राखेको जस्तो। अहिले साउन्ड त मोबाइलको सानै सुन्छ नि त त्योभन्दा। अनि जस्तै त्यो अलार्म चाहिँ एकचोटि राखेपछि हामीले नमारेन्जेलसम्म चाहिँ सुनेको सुनेको हुन्छ र त्यही भएर मैले चाहिँ आज त्यो किनेको छु होइन गाइस। अनि मलाई चाहिँ भिडियो बनाउन मन लाग्यो, टिकटकमा सर्ट भिडियो मात्र बनाउँछु भनेको, तर मलाई युट्युबमै पोस्ट गर्न मन लाग्यो। मलाई चाहिँ भिडियोहरू बनाउन मन लाग्छ नि त, त्यही भएर मैले चाहिँ अहिले मुख मात्र धोएको होइन, ब्रस पनि गरेको हो खाना खाएर, तर क्रिमहरू केही लगाएको छैन। जस्ट भिडियो यस्तो आइरहेको छ, म राम्रै छैन त्यस्तो भन्नु। अनि यता देख्न सक्नुहुन्छ होइन, मेजामासी तोकेई भन्छ क्लक, अनि यस्तो छैन। अनि यो पनि किनेको होइन। अनि यो ब्याट्री हुने रहेछ होइन, यो चाहिँ एक वर्ष आउँछ भन्ने जस्तो थियो, चाहिँ छुट्टै किन्नुपर्ने हुँदो रहेछ। अनि यो चाहिँ उता राख्ने मैले सोधेको थियो, मलाई यो राख्ने आउँदैन, कसरी राख्ने भनेर सबै सोध्थ्यो। अनि त्यहाँको मान्छेले सिकाइदिनु भएको थियो। हेर्नुहोस् त, देन्सी के के आरामो अनि राइतो ओके रहेछ। अनि ओ लाइट पनि मिल्ने रहेछ यसको त, हेर्नुहोस् न। अनि के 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 रहेछ, मेड इन चाइनामा बनेको रहेछ यो, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले कतिमा लिएको भन्दाखेरि यतापट्टि छ, यसको बिल पनि छ है मसँग गाइज, हेर्नुहोस्। मितोरी डेको होमो छ होइन। अनि यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, टेन टेन हेर्नुहोस्। पैसा चाहिँ कहाँ लेखेको रहेछ, यता छ नि यो वालामा पैसा 999 छ। अनि एउटाको चाहिँ 99 छ नि, त्यो चाहिँ 99 चाहिँ यसको हो, अनि 999 चाहिँ यो क्लकको भइहाल्यो होइन, तोकिएको। अनि टोटल जोड्दाखेरि अनि कति भयो भन्दाखेरि 2000मा मेरो 902 रिटर्न आएको गाइज। अब चाहिँ म तपाईँलाई खोलेर देखाउँछु होइन यो चाहिँ। अनि यसको थम्बनेल राख्नलाई फोटोहरू खिच्छु अनि फेरि भिडियो बनाउँछु। मैले चाहिँ है फोटोहरू खिचिसकेँ होइन, अब फोटो अनि पिक्चर सबै लिइसकेँ तिनवटाको। अनि अब म चाहिँ तपाईँलाई होइन यो खोलेर देखाउँछु है त घडी। अनि अलार्म राख्नु पऱ्यो, बिहानको 6 बजेतिरको अलार्म राख्छु म चाहिँ। अनि त्यसपछि जुन छ नि अब के के हुँदैछ म तपाईँलाई यसको रिभ्यू दिन्छु होइन, मैले युज गरिसकेर।
अनि यहाँ चाहिँ टाइमको कस्तो हुन्छ भन्दाखेरि काम गर्ने ठाउँमा क्या, अनि 1 मिनट मात्र ढिलो भए पनि अनि कस्तो गाली गर्नुहुन्छ क्या, मतलब गाली त गर्छ अनि नराम्रो सोध्छ नि त, अनि यस्तो उस्तो भनेर काममा चेतना नभएको त्यस्तै इसिकी नबोकेको भन्छ नि, त्यस्तै चेतना नबोकेको खालको त्यस्तो हुने रहेछ क्या। अनि म चाहिँ पहिला टाढो ठाउँमा बस्थेँ नि त, तोइ तोकोरो, अनि अहिले चाहिँ नजिकै छु होइन। हेर्नु न पिम्पल आइरहेछ, पिम्पलले डिस्टर्ब गरिरहेछ मलाई होइन। पहिला चाहिँ म टाढै बस्थेँ, डेन्सा र चिखादै चढ्नु पर्थ्यो काममा जान। अहिले चाहिँ 10 मिनट जति हिँड्दा पुग्छ। अनि अहिले त्यो पनि हिउँ पर्छ नि त होक्काइदोमा, अनि त्यही भएर त्यस्तो जितेन्सा चलाउँदिनँ। चलाउने त खै देखेको छैन यो हिउँ परेर खासमा, नत्र भए त प्रायः जितेन्सा हुन्थ्यो। अनि अथवा कुरुमामा हो गाडीतिर। सरी, म चाहिँ खालि कपाल चलाइ चलाइ गर्छु, हिजो मात्र नगर्नु त कपाल। अनि त्यस्तो हुने रहेछ। अनि टाइमको धेरै उयो गर्छ नि त अरूको देशमा त, नेपालमा त्यस्तो कहाँ हुन्छ र, थोरै टाइम ढिलोहरू भए पनि गाह्रो छ। गाह्रो त के हुनु, अब आफ्नो काम गर्ने भनेर आएको भनेपछि त होइन, काममा त ध्यान नदिकन हुँदैन क्यारे होइन। अनि मैले चाहिँ लिपस्टिक लगाएर अनि त्यसपछि खुट्टामा क्रिम अनि हातमा पनि क्रिम लगाइसकेर चाहिँ अनि सुत्न लागेको। अनि बट यो अलार्म पनि राख्नु पऱ्यो भनेर 11:30सम्म होइन। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउन स्टार्ट गरेको। अब चाहिँ हजुरहरूलाई म यो खोलेको देखाउने छु। अब खोल्छु म होइन, कताबाट रहेछ खोल्ने चाहिँ होइन, ओ यहीँबाट रहेछ गाइज। टेन टेन भन्ने छुरी यो चाहिँ पहिला पहिलाको मुभी हेरेर आएको होला त्यो बोल्न चाहिँ होइन। यस्तो रहेछ होइन, यस्तो छ होइन गाइज। अनि म चाहिँ यहाँ खोल्दैछु होइन, टेन टेन देख्न सक्नुहुन्छ। मैले खोलिसकेँ होइन। मैले चाहिँ लाइट अफ गरिसकेँ कि बत्ती गएर अन गर्नुपर्ने रहेछ। यस्तो देख्न सक्नुहुन्छ होइन, हेर्नुहोस् न। ओहो गाइज हेर्नुहोस् न, मैले चाहिँ खोलिसकेँ होइन, पत्रगोलै गरेछ। हेर्नुहोस् न के के रहेछ यो चाहिँ खोलिसकेँ होइन। यो पनि खोल्नुपर्छ होला नि, चाहिँ कहाँबाट खोल्ने हो हेर्नुहोस् न। अनि यसको यो छैन जुन, अनि यहाँबाट हाल्ने हो क्या हामीले चाहिँ, के हो रे यहाँभित्र हाल्ने हो, के हो रे ब्याट्री यहाँभित्र हाल्ने हो। अनि त्यसपछि यहाँ टाइम मिलाउने हो क्या गाइज। यहाँ चाहिँ जस्तै हामीले यहाँ साउन्ड राखेर यहाँ थिच्नुपर्ने हुन्छ अरे साउन्ड आउने चाहिँ। अनि यो माथिको वाला छ नि त्यो लाइट जस्तो वाला, त्यहाँ थिच्नु साउन्ड बज्छ अरे। अनि यो अन गरेपछि त्यो साउन्ड बज्छ, अफ गऱ्यो भने अफ हुन्छ हामीलाई धेरै साउन्ड। अनि यो चाहिँ टाइम मिलाउने, कतिको टाइम राख्ने। अनि यताको छ नि पछाडिपट्टिको चाहिँ यसमा चाहिँ आफ्नो अहिले कुन टाइम छ त्यही टाइममा राख्नलाई हुन्छ भन्थ्यो। अब I will try, देख्न सक्नुहुन्छ यस्तो छ होइन। यो चाहिँ के हो थाहा छैन होइन। यता चाहिँ यसको ऊ छैन। अनि यसको चुकाइ खाता के के होला यो चाहिँ होइन। यहाँभित्र के रहेछ, तोरिनो बेरु ताइपुरे तोके मेझमासी तोकेई रे रहेछ होइन। यहाँ सिकाएको रहेछ, यहाँ के के राख्ने भनेर सबै जापानिजबाट छ। गाह्रो छ नि बुझ्नलाई त। अब चाहिँ यस्तो राखेर चाहिँ हेरौँ होइन। अब मोबाइलमा नै राखेर हेर्छु, यसमा नै राख्छु। सब पुरा राखेको छु, सबै जापानिजबाट राखेको छु। तर पनि अब म चाहिँ यो खोलेर देखाउँछु है त गाइज। अनि होइन मैले चाहिँ यो पनि खोलिसकेँ होइन गाइज। अब यो चाहिँ यतापट्टिबाट हाल्नुपर्ने हुन्छ होइन। ल है त म हेर्छु है त गाइज। अनि मैले चाहिँ होइन अब यो हालेर देखाउँछु है त गाइज। यसको यो छ नि यताबाट हाल्छु है त, यता देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हालिसकेँ होइन, देख्न सक्नुभयो।
बाँकी छैन गाइज। अब यो पनि हाल्छु होइन। भएन क्या हो, ल भयो। डर लाग्ने रहेछ यार आफूले न पैसै खतम हुन्छ कि जस्तो लाग्ने रहेछ यत्तिकै नगरिकन के है। ताइहेन देश नै गाह्रो छ है गाइज। अब म यो चाहिँ अलार्म सेट गर्छु है त। यो पछिको यो चल्यो कि चलेन यो गाइज? मैले यो सेट चाहिँ मिलाएको होइन, खोइ त चल्दै चल्दैन त, मलाई कसरी आउँछ यो? आउँदैन त हौ मलाई त, कस्तो खालको हौ यो, भइ त सक्यो त अनि खोइ। ए यसको यो चाहिँ बन्द रहेछ टिङ टिङ भनेर त, हेर्नुहोस् न टाइम चल्दै चलेकै छैन, हेर्नुहोस् न। सेट गर्न आएन, अब म त भोलि त्यही सोध्नु पर्ला जस्तो, सेट गर्न आएन, कसरी हाल्छ त नि यो, जान्दैन रहेछ त नि गाइज। सिप्पै सिमासिता। अब मैले भोलि यो भ्लग चाहिँ भोलि एडिट गर्छु, अथवा मेरो मायालुले मलाई सिकायो भने म छिटै अपलोड गर्छु guys. Thank you for watching. म चाहिँ भ्लग अर्कोमा ल्याउँछु यसको।
The next day.
Hello नमस्ते, कोनिचिवा भनेपछि लास्ट फ्याफुल्ला। आज चाहिँ मेरो सेकेन्ड डे होइन, अनि अलार्मको जुन कुरा थियो नि गाइज, अनि त्यो चाहिँ होइन मैले अनि हिजो त होइन, अनि मेरो सानोले मलाई सिकाएको थियो, न सिकाउनु भएको थियो। अनि पछि मैले उहाँलाई thank you भने। अनि के गरेँ भन्दाखेरि अनि मलाई चाहिँ त्यो सबै सिकाउनु भयो। अनि मलाई फेरि त्यो अर्को कुरा सोद्धा चाहिँ मलाई आउँछ जस्तो लागेर मैले भइसक्यो भने। अनि पछि होइन त्यो जुन अलार्मको टाइम हुन्छ नि राख्ने, त्यो चाहिँ कसरी गर्नुपर्ने रहेछ भन्दाखेरि होइन हुन्छ नि, मतलब त्यो घुमाउने ठाउँ हुन्छ होइन पछाडिपट्टि, त्यो अलार्मको पछाडिपट्टि, अनि त्यसमा माथि र घुमाउने र अनि तल सार्ने खालको हुन्छ क्या, त्यो चाहिँ टाइम सेट गर्ने रहेछ। अनि त्यो अलार्मको लागि चाहिँ मात्र चाहिँ त्यो मतलब अन अफ भन्ने हुन्छ। अनि त्यो अन गऱ्यो भने चाहिँ आफूले फर्स्टमा टाइम सेट गर्ने कति बेला, जस्तै तपाईँ बिहान 6 बजी उठ्नुहुन्छ भने, 6 बजी उठ्नुहुन्छ भने, अब नेपाली बोल्दा बोल्दै अब मिस्टेक बोल्छ नि त, अनि त्यही भएर दुईचोटि हुन्छ, गोमेन्नासाई सरी। अनि त्यो 6 बजे अब दुवै मिसिन्छ, माइन्ड नगर्नलाई। अनि चाहिँ 6 बजी उठ्नु छ भने अनि 6 बजेको राखेर त्यो अलार्मको स्विच 6 बजेको राखेर अनि त्यो स्विच अन गऱ्यो भने अनि ठ्याक्कै 6 बजे बन्ने रहेछ क्या अलार्म चाहिँ। अनि मलाई चाहिँ नुहाएर अनि पछि मलाई जापानिजले सिकाउने हिजो नै सिकाउनु भएको थियो, मतलब सिकाउन त हिजो नै सिकाउनु भएको थियो होइन उता पनि, अनि तर पनि अलि राम्रोसँग बुझेन। अनि आज चाहिँ फेरि मैले आफ्नै कम्पनीमा लगेर गएको थियो, अनि त्यहाँ चाहिँ सिकाइदिनु भएको थियो कि यसरी गर्ने हो भनेर जापानिजले। अनि त्यहाँबाट चाहिँ बुझेँ। अनि मैले चाहिँ आज टाइम सेट गरिराखेको छ भोलि, अनि भोलि मर्निङको 6 AM को राखेको छ गाइज। अनि होइन, अनि म कामबाट फर्केर आउने बेला नि त्यो 6 AM मै दिउँसो सेट गरेको थिएँ क्या। अनि त्यो चाहिँ नि अघि पनि बज्ने रहेछ कि। अनि अघि कामबाट फर्किनँ, अनि म चाहिँ बाथरुममा नुहाउँदै थिएँ होइन, अनि बजिरहेको थियो। अनि म त पछि अनि खुट्टा चप्पल सप्पल लाएर अनि मतलब अलिकति मात्र बाँकी थियो नि त, अनि त्यो अफ गरेर अनि फेरि नुहाउन गएँ। अनि त्यसको साउन्ड चाहिँ छिटै त्यो दुइटा रिङ हुन्छ नि जुन, त्यो चाहिँ अनि यसो ठोकेर त्यो बज्ने रहेछ क्या। अब तपाईँलाई म देखाउँछु। अनि मैले चाहिँ च्याट जिपिटीलाई पनि म्यासेज सोधेको थिएँ, कति च्याट जिपिटीको पनि भिडियो देखाउँछु होइन तपाईँहरूलाई म बिचमा। अनि त्योभन्दा अगाडि चाहिँ घडीको अलार्म देखाउँछु है गाइस। हेर्नुहोस् न गाइस, मैले सामानहरू के गरिराखेको छु होइन। अनि मेरो यहाँ छ घडी, देख्नुहुन्छ 6 बजेको जुन छ नि मैले भनेको यो हो। अनि चाहिँ 6 बजेकोमा राखेको छु होइन। अहिले चाहिँ 11 बज्नलाई कति मिनट बाँकी रहेछ अब, 5, 10, 15, 16, 17, 18 मिनट रहेछ 11 बज्नलाई, 10:41 भयो।
अनि यतापट्टि जुन छ नि यो चाहिँ माथिको अलार्म बज्ने होइन, यो चाहिँ ठोकेर। अनि छ नि यो पछाडिको यो अन र अफ भन्नेमा चाहिँ टाइम, जस्तै अनमा राखेको छ नि त, यदि त्यो अलार्म बजिरहेको बेला तल अफ गऱ्यो भने चाहिँ अलार्म बज्दैन। अनि यतापट्टिको चाहिँ त्यो अलार्मको घुमाउने हो, त्यो सानो खालको। अनि यो चाहिँ यस्तै टाइमको हो। अनि यहाँ चाहिँ ब्याट्री हालेको छ। गाइज बल्ल बल्ल मलाई चलाउन आएन, मेरो बेबले सिकाइदिएको मलाई। तर यो ब्याट्री राख्न चाहिँ मैले चाहिँ उल्टो गरेको छु होइन। यो ब्याट्री जुन छ नि गाइज, त्यो चाहिँ मैले चाहिँ यतापट्टिबाट हाल्ने सोच यतापट्टि राखेको थियो, मतलब यताबाट हाल्नुपर्ने रहेछ क्या। अनि मायालाई सोधेर हालेको। Thank you so much my love भनेको छु रे। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? अनि मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यता चाहिँ मेरो राम्रो राम्रो फोटोहरू छ, मलाई माया गर्ने मान्छेहरूको भन्ने चाहिँ, मतलब काम गर्ने ठाउँको हजुरआमा हजुरबाहरूको रोसामा भन्छ, बट मलाई एकदम माया गर्नुहुन्छ क्या, मलाई एकदम मनपर्छ। So love for me, I am love, I am love grandfather and grandmother and my grandmother missing. हस् ल गाइस, मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। तर गाइस एउटा कुरा चाहिँ भन्न बिर्सेछु नि मैले होइन, यो खासमा यो छ नि जुन अलार्म राख्नुको मुख्य कारण पनि छ होइन। म यस्तै गर्छु कि खालि भिडियो राख्ने टाइम भइसकेको हुन्छ अनि फेरि पछि चाहिँ कुराहरू हुन्छ क्या मेरो। अनि होइन के थियो भन्दाखेरि अब मैले आइफोन लिन लागेको छु, त्यसपछि मेरो आइफोनबाट म भिडियो बनाउँछु होइन, यस्तो दामी दामी बनाउँछु भन्ने छु रे। मैले चाहिँ यसरी क्यामेरा सिधा नगरेर पछाडिबाट बनाउनु ट्राई गरौँ भनेको, मलाई त राम्रै देख्दैन पछाडिबाट त, अनि मैले नबनाएको। यसमा मैले अलार्म लिनुको कारण चाहिँ होइन, मलाई चाहिँ होइन कम्पनीमा पहिलाको ठाउँमा, अब मैले त्यो कुरा त अगाडि भनिसकेँ होइन, म पहिला टाढो ठाउँमा बस्थेँ, अहिले नजिकै छु, तर पनि म अलार्म राख्छु किनकि टाइममै उठेर काममा जानुपर्छ। जापानमा जस्तो अब त्यो कुराहरू भनिसकेँ, मतलब काममा जस्तै एक मिनट मात्र ढिलो भए पनि अलिक कस्तो गर्ने खालको के, अनि त्यही भएर मलाई कस्तो लाग्थ्यो। अनि जसरी भए नि मलाई चाहिँ टाइममै पुग्नु थियो क्या, अनि त्यो आउँथ्यो क्या आफ्नो माइन्डमा नि, म त यसरी मतलब लस गर्दिनँ यस्तै, मतलब त्यस्तै भन्छ नि। अब फर्स्ट फर्स्टमा त केही भन्दैन, अनि पछि पछि भए पनि भन्छ नि कामहरूमा यस्तो उस्तो भनेर, यस्तो पाराले अरू ठाउँमा नि काम गर्न सक्दैन, त्यस्तै के के भन्छ। अनि के भन्छ नि त्यस्तै भनिरहेको थियो मलाई चाहिँ। अनि टाइममा नआउने, सधैँ के अरे काम गर्ने 8:15बाट हो नि त मेरो, अनि जस्तै 8:16तिर पुगे पनि कहिलेकाहीँ त अनि ढिलो राति बेलुका 12 बजे अथवा 1 बजेतिर बिहान एकचोटि चाहिँ मेरो एक्जाम थियो होइन एन्ट्रीको, अनि त्यति बेला चाहिँ मैले जेएलपिटीको, अनि त्यति बेला चाहिँ म रातभरि कस्तो खोकी लाग्यो बोल्दा बोल्दा होइन। त्यति बेला चाहिँ मैले होइन बेलुका नेपाली पसलमा पनि गएको थिएँ ओदोरी भन्ने ठाउँमा। अनि त्यसपछि राति चाहिँ अलि सुत्न पनि ढिलो गर्थेँ क्या, कामबाट नजिकै भए पनि। अनि त्यो दिन एकचोटि चाहिँ म यता आएर जिउ इचिकाचुमा होला, जिउ इचिकाचु नोभेम्बर 21, डिसेम्बर नोभेम्बर 21मा होइन। अनि अहिले त 2026को जनवरी 7 हो आज। अनि मेरो भिडियो चाहिँ कहिले आउँछ भ्लग चाहिँ भन्दाखेरि I think म भ्लग आजै पोस्ट गर्छु होला होइन। अनि त्यति बेला अनि कुन दिनमा चाहिँ म ढिलो भएको थिएँ भन्दाखेरि डिसेम्बर 7मा हो गाइज, डिसेम्बर 7मा। अनि त्यति बेला एक दिन चाहिँ होइन म ढिलो भएको थियो होइन, जस्तै 8:16मा पुगेको थिएँ म होइन, तर पनि काम सुरु हुने 8:15बाट हो, किन ढिलो आएको भनेर कति क्वेसन गरिरहेको थियो, अनि रिसाइ रिसाइ गरिरहेको थियो कि। अनि मैले पनि मेरो यस्तो थियो भन्दा मेरो यस्तो थियो भनेर भन्थेँ, आफ्नै कुरा सुनाउँथेँ। अनि तिम्रो त्यो त प्राइभेट हो, तिम्रो त्यो यहाँसँग सम्बन्ध छैन अरे कम्पनीसँग। अनि मैले पनि, मलाई पनि थाहा छ नि त, अनि मैले पनि चुप लागेर बसेँ, हजुर भने अबदेखि मतलब अबदेखि चाहिँ ख्याल गर्छु, मतलब ध्यान दिन्छु भन्नु जस्तो गरेँ। निन्द्रा लागिसक्यो गाइस, रात परिसक्यो, 10:48 भइसक्यो त्यस्तो रे। अनि अब के भनौँ, ए म त अस्ति भिडियो बनाउने बेला न अस्ति चाहिँ नुहाएको थियो, तर आज पनि नुहाएको हो नि गाइज। मेरो त दुइटै भ्लगमा नुहाएको वाला, आज पनि नुहाएको मैले। म चाहिँ दुई दुई दिनमा नुहाउँछु नि त, अनि सोमबार, बुधबार, शुक्रबार नुहाउँछु म। पिम्पल छोडेन मलाई। अनि त्यस्तो रे, अनि मनै दुख्ने काममा नि। अब कामको कुरा नगरौँ गाइज, गाह्रो छ। एक मिनट ढिलो भए पनि गाली गर्ने जस्तै। अनि जस्तै उनीहरूको टाइममा हामीले काम गऱ्यो होइन, अनि हाम्रो जुन हुन्छ नि काम आफ्नो टाइम हुने बित्तिकै कामबाट पनि जानु पऱ्यो होइन। अनि उनीहरूको कामहरू जब टाइम सकिन लाग्यो अनि त्यसपछि चाहिँ रिसाएर आउने त्यस्तो खालको नि हुन्छ र काममा। अनि आफ्नो टाइम सकिन लागेको छैन, आफ्नो जस्तै 5-8 आवर्सको ड्युटी छ भने अब त्यो टाइम सकेपछि त आफ्नो टाइम सकेको हुन्छ नि। उनीहरूलाई चाहिँ एकैचोटि सबै काम सकाउनु पर्ने, अनि इसोइदे इसोइदे भन्ने। त्यस्तै फर्स्टमा चाहिँ के नभन्ने रहेछ, तर पछि पछि भएपछि त उनीहरूलाई के के भन्ने रहेछ। त्यो पनि गाईको कुजिन भनेपछि त्यस्तै भन्ने रहेछ कि अब विदेशी नागरिकहरूलाई त्यस्तै भन्नु मलाई त्यस्तै लाग्यो। अनि मलाई चाहिँ मेरो साथीहरूबाट पनि जानु मन छ, हेरौँ ल नि अब के हुन्छ होइन। I wish God please यो वर्ष चाहिँ राम्रो होस्। मणिपेमी खासमा आँखामा अनि मुखमा अनि यो मुटुमा गर्नुपर्ने, त्यसमा गऱ्यो भने चाहिँ भगवान्ले, जस्तै हाम्रो तामाङको चाहिँ म बुद्धिस्ट गर्ल हो नि त, अनि त्यही भएर लामालाई क्याप्सन छे भन्छ। अनि लामालाई जस्तै लामालाई क्याप्सन छे सँगै
A few moments later.
त्यस्तो भन्छ होइन। जस्तै आँखाले भनेको चाहिँ होइन, अब मैले एउटाको भ्लग बनाएको हुन्छ, कुरा चाहिँ अर्कोतिर पुऱ्याउँछु अब लास्ट एकचोटि भनौँ न। अनि आँखाले चाहिँ होइन आफूले देख्ने त्यो त्यसको अर्थ हो क्या। जस्तै आँखाको चाहिँ अर्थ के हो भन्दाखेरि चाहिँ हामीले आँखाले देख्छ नि अरूको सुन मोबाइल जति पनि डाहा गर्छ नि देखेर, त्यो चाहिँ नहोस् भन्ने पालाको क्या। त्यो चाहिँ आफूले त्यस्तो डाहा गरे पनि त्यो त्यस्तो जपेपछि चाहिँ त्यो डाहा मतलब आफूले गरेको पाप हराउने भन्ने जस्तै हो क्या। अनि त्यसै मुखले आफूले नराम्रो बोलेको राम्रो बोलेको सबै हुन्छ नि, त्यो पनि मतलब सबै पाप पग्लोस् भन्ने। अनि मनमा चाहिँ आफूले अरूलाई नराम्रो सोचेको त्यस्तो ठानेकोहरू हुन्छ नि, त्यस्तो कुराहरू भयो होइन। अनि अब त्यस्तै भनौँ गाइज, मैले खासमा क्लकको भिडियो बनाएको होइन। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? अब अघि अगाडि भनिसकेँ होइन, गाह्रो छ अरूको देशमा, बरु नेपालमै पढेर बसेको भए जस्तो लाग्छ ब्याचलर, तर पनि ठिक त ठिकै हो। ल है गाइज, म चाहिँ बिदा मागेँ हस्, अर्को भ्लगमा आउनेछु म। अर्को जस्ट जनवरीको 25तिर न आइफोनबाट म आउन सक्छु guys. Love you so much, bye bye.